आज डिएमले पनि तपाईँको हिजो घर भत्काएको बारेमा बयान आएको छ।
हजुर
डिएमको कुरा क्लियर कट छ, तपाईँले जमिन अकुपाई गर्नुभएको रहेछ होइन, डिएमको भनाइअनुसार दखल गरेर बस्नुभएको रहेछ। अनि तपाईँलाई बारम्बार डिएमले नोटिस पनि पठाइसकेको भनेर डिएमले भनिसकेको रहेछ होइन, आज बयान पनि आएको छ।
हजुर
अनि तपाईँले मुद्दा पनि लगाउनु भएको छ हाइकोर्टमा, हाइकोर्टबाट पनि त्यस्तो कुनै किसिमको अर्डर आएको छैन।
हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सरकारी प्रक्रिया अनुसार, कानुनी प्रक्रिया अनुसार चाहिँ हामीले भत्कायौँ भनेर डिएमको भनाइ छ।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्णमा है। फेरि यसरी आउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ पहिला पहिलाको नोटिसहरू त अब कतिवटा हामीले तल हाइकोर्टबाट नै पञ्चायत प्रधानको नोटिसहरू भनौँ अब है, समितिको नोटिस भनौँ, पुलिसको नोटिस भनौँ, हामीले डिस्प्युट गऱ्यौँ हामीले हाइकोर्टबाटै। र हालफिलहाल तपाईँको 9 तारिक 7 महिना 2023-24 दिन चाहिँ तपाईँको एउटा नोटिस जारी भएको रहेछ डिएमकोबाट। र त्यही दिनको दिनमा चाहिँ हाम्रो के भन्छ माथि डिएमसँग हेरिङ थियो र त्यति बेला पनि एसडिओ बिडिओसँगै अब लगायत अब बेलारो पनि हुनुहुन्थ्यो। र उहाँले चाहिँ भन्नुभयो कि त गलत रूपले त सरकारी जमिनमा बसिरहेको छस् भनेर भन्नुभयो। तर होइन, मेरो बाउबाजेदेखिको पिता पुर्खादेखिको एउटा सधैँ जमिनमा आएर बसेको हो, एउटा मेरो एउटा पितृ दाइजो हो भनेर अब उकिलले पनि राखे, तर उहाँले कुरा सुन्नु भएन। प्रुफ देखा, प्रुफ देखा। अब 4 वर्ष 5 वर्ष अगाडिदेखि आएर एउटा के भन्छ यहाँ केस पनि भयो, 3 वर्ष लडे, त्यसको एउटा सुनवाई भएको हो, एउटा म मेरोपट्टि एउटा भएको हो त्यो कुरा, के भन्छ जजमेन्ट भइसकेको।
केस चाहिँ कोसँग भएको?
जिम्मा पासाङसँग भएको यहाँ, उहाँको पिता चाहिँ जङ्गवीर तामाङ।
त्यो त अर्कै जमिनको बारेमा भएको नि त।
हजुर होइन नि, यसकै लागि भएको। यो चाहिँ त्यति बेला चाहिँ गभर्मेन्ट ल्यान्ड थिएन त्यो, त्यति बेला चाहिँ मेरो जमिन भनेर चाहिँ उहाँले के भन्छ उहाँले क्लेम गर्नुभएको थियो।
यही जमिनको लागि भएको?
जमिन एउटा किट्याम्पी केस लाउनु भएको थियो मलाई उहाँले। त्यो केसमा चाहिँ तपाईँको मेरो 3 वर्ष भएको बादमा चाहिँ तपाईँको जजमेन्ट भएर चाहिँ मेरो फेभरमा चाहिँ जजमेन्ट भएको थियो। त्यस पश्चात
त्यहाँ कोर्टमा केस चल्दाखेरि यो कोर्टले यो जमिनको कागज कसको नाममा छ भनेर मागेन?
त्यति बेला कागज त मेरोमा पनि थिएन। म त्यति बेला 2020 डिसेम्बर 6 तारिकको दिन म यहाँनिर पोजिसन लिएँ। अब म चाहिँ बाल्यकालमा मेरो बाउआमा बित्दाखेरि चाहिँ म बाहिर हुनु परेको थियो र सानोमै आमा बाबा दुईजनै बित्नु भएको थियो। र त्यस पश्चात मैले के भन्छ यहाँको कागजहरू सबै कता कता अब यहाँको जमिनको जुन चाहिँ जमिन माफियाहरूले कता कता पुर्याए त्यति बेलाको समयको, र अहिले खासमल ल्यान्ड भनेर उहाँहरूले एउटा गभर्मेन्ट ल्यान्ड आजको दिनमा भन्दैछन्। त्यो दिन चाहिँ तपाईँको पासाङ जिम्मा तामाङ।
होइन, त्यो त्यो पासाङ जिम्मा र तपाईँमा जुन द्वन्द्व भयो त्यसमा चाहिँ तपाईँले जित्नु कोर्टमा, तपाईँको फेभरमा आयो सुनवाई, त्यो चाहिँ कुन आधारमा आयो?
हजुर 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 हजुर। त्यो चाहिँ अब तपाईँको खासमल ल्यान्ड गभर्मेन्ट ल्यान्ड रहेछ, त्यसको केही छैन भनेर। अन्त जुन चाहिँ एउटा 5 डिसमलको कागज आएको थियो त्यही कागजको आधारमा मलाई छुटकारा पाएको मैले।
तपाईँलाई चाहिँ 5 डेसिमल दियो, त्यो 5 डेसिमल जमिन चाहिँ कहाँ दियो त?
हजुर हजुर, यहीँको दिएको मलाई 1250 भनेर। अब तपाईँले देख्नुहुँदैछ यो रोडदेखि यता तपाईँको 1250 अरे, रोडदेखि यता 1200 ए 1699 अरे। 1250मा हिसाब गर्नु पर्दाखेरि 188 एकड जमिन छ। 1699को हिसाब गर्नु पर्दाखेरि तपाईँको 500।
प्रदीपजी, एउटा कुरा चाहिँ के भन्नु न, 1250 भनेर तपाईँ चाहिँ यो जमिनमा बस्नुभयो, तर यो त 1699 रहेछ।
हजुर हजुर। अन्त त्यति बेला हजुर हजुर
तपाईँ झुक्किनु भएको कि तपाईँलाई झुक्का के हो, यो अलिक स्पष्ट पार्नुहोस् त। किनभने तपाईँ 1250 त तपाईँलाई अलरेडी 5 डिसिमल जमिन दिइसक्यो त्यो 1250 भित्र होइन, तपाईँले तर यहाँ बस्नुभयो नि त, यो चाहिँ फेरि 1699 रहेछ।
हजुर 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 हजुर।
यही डिस्प्युट त यही हो नि त फेरि।
किनकि म पहिला पोजिसन लिँदाखेरि यहाँको लिएको थिएँ मैले है, अन्त तलको दिएको भन्ने कुरा चाहिँ त्यो अब 1250 भनेर उहाँले यो प्लट नम्बर पर्दो रहेछ भनेर दिनुभएको हो।
हजुर,
अन्त म त्यति बेला यहीँ थिएँ, त्यो डेरा हिजो डाङडुङ पार्यो। अब त्यो डेराले 4 वर्ष बादमा चाहिँ अब त्यो बाँसको खुट्टी त त्यसै सडिएर मोकेर जान्छ, थाम्दैन भनेर मैले बन्धन ब्याङ्कबाट मेरो वाइफको नामबाट 4 लाख रुपियाँ पैसा 5 लाखको लोन लिएर मैले त्यो घर बनाएको थिएँ। त्यो पनि बाङबुङ पार्यो। त्यसको लोन अब कसले तिर्ने? अब त्यसको 5 लाखको त 6-7 लाख तिर्नु पर्यो।
होइन, त्यो लोन अर्कोपट्टि गयो। पहिला यसको अलिकति क्लियर गर्नुहोस् न। डिएमले पनि आज सिधै भनिरहेका छन् यो सरकारी जमिन हो, यसमा चाहिँ तपाईँले अतिक्रमण गरेर बस्नु भएको थियो।
हजुर
वास्तवमा दुईवटा जुन प्लट छ, दुईवटा प्लटमा मिसबुझाबुझ भइरहेछ। तपाईँलाई जुन 5 डेसिमल दियो त्यहाँ त घर पनि बनिरहेको छ अनि त्यहाँ ऊ सुरक्षित छ, तपाईँलाई त्यहाँ दिएको अरे। यो चाहिँ वास्तविकमा सरकारी जमिन नै हो अनि यहाँ चाहिँ तपाईँले घर बनाइसके, कच्चा घर बनाइसकेपछि चाहिँ यहाँबाट तपाईँलाई हट्नको निम्ति नोटिस पनि दियो।
त्यसपछि नहट्दा पनि अहिले बुलडोजर लाउन यो अब एउटा बाध्यता पऱ्यो भन्ने कुरा छ।
हजुर,
अघि मैले सोधेको कारण चाहिँ तपाईँ र जुन पासाङ जिम्बामा जुन द्वन्द्व भयो, कोर्टले तपाईँको फेभरमा जुन सुनवाई गरे नि, त्यति बेला चाहिँ के भनेर सुनवाई गरे भनेको यो जमिन तपाईँको हो भनेर गर्यो कि यो चाहिँ सरकारी जमिन हो अनि तपाईँले चाहिँ यो दखल गरेको होइन भन्ने खालको दियो कि के हो? त्यहाँ चाहिँ के थियो सुनवाईमा?
1250 भनेर उहाँले दिएको हो। यो एरिया 1250 को एरिया पर्छ र भनेर उहाँले मलाई जुन चाहिँ 5 डिसमलको कागज काटेर दिनुभएको थियो। त्यति बेलाखेरि चाहिँ म यहाँ पोजिसन पनि मेरो यहाँ थियो र बादमा मेरो भाइले पनि अब के भन्छ म पनि एउटै बाउको छोरा हो भन्दाखेरि मेरो भाइले पोजिसन लिएको तल। त्यो त हजुर त्यो प्रश्न मैले डिएम साहबलाई राखेँ, भाइको पनि छ अरे, आफ्नै एउटै बाउको छोराले चाहिँ दाजुभाइले पाउँदैन, पाउँछ नि त
5 डेसिमल जमिनमा चाहिँ 5 डेसिमलमा चाहिँ भाइले घर बनायो।
त्यो होइन, मतलब तलको कागज भनेर दिएको थिएन त्यो, त्यति बेला यहीँको कागज भनेर दिएको थियो। भाइले त अलग्गै बनाएको, भाइले प्रोसेस गर्दैछ।
डिएमको भर्सनमा त अहिले त्यो हो।
हजुर होइन, मतलब त्यहाँको चाहिँ
सरकारी रेकर्डमा त तल भयो नि त। फेरि तपाईँले चाहिँ त्यो जुन तपाईँलाई 5 डिसिमल दिएको छ नि, त्यो चाहिँ तपाईँले यो भनेर बस्नुभयो।
हजुर हजुर हजुर
तर अब त्यो चाहिँ होइन रहेछ।
त्यो त भाइले बनाएको, त्यो के भन्छ त्यसमा कुनै बातै छैन।
होइन, त्यो जुन भाइले घर बनायो त्यो चाहिँ सरकारले दिएको जमिन हो नि त, 5 डेसिमल होइन?
त्यो नदिकिन त्यतिकै बनाएको हामीले, किनकि त्यो के भन्छ त्यो होइन होइन त्यो मतलब 2020को दिन म आएँ, 20 डिसेम्बरको दिन, र त्यसको बादमा चाहिँ भाइले पनि बनाउँछु भन्दा त्यहाँ बनाएको हो होइन।
5 डेसिमल दिनुभन्दा अगाडि नै बनाउनु भएको।
त्यहाँबाट बादमा चाहिँ तपाईँको के भन्छ त्यत्तिकै।
होइन, त्यो सरकारले जुन 5 डेसिमल जमिन दियो तपाईँलाई, त्यो खतियान नम्बर कति हो?
हजुर 1301
1301,
1250 प्लट नम्बर के भनिन्छ।
प्लट नम्बर 12 के जे भन्छ, त्यो 1301 खतियान नम्बर भएको जमिन चाहिँ कुन चाहिँ हो?
हजुर 1301 यही हो तपाईँको जुन चाहिँ छ म बसेको त्यहीँको भनेर दिएको होइन।
तर अब डिएमले त होइन भन्दैछ।
के भन्छ मतलब कोर्टले पनि अब उहाँको कागज आएछ, त्यही निर्देशमा नै त्यही आधारमा नै मलाई त्यो के भन्छ त्यति बेला सुनवाई गर्नुभएको, कोर्टले जजमेन्ट गर्नुभएको, त्यही कागज नै हालेर नै अब उसको कागज आइसकेछ 5 डिसमलको भनेर मलाई सुनवाई गर्नुभएको कोर्टले।
यो यहाँको होइन। सरकारले कोर्टले त अब कागज हेर्छ, प्रशासनले त्यसै त बुलडोजर लाउँदैन, उनीहरूले पनि अब कागज हेरेर प्रशासनिक हिसाबमा सरकारी हिसाबमा त्यहाँ देख्यो होला र बोर्ड
हजुर हजुर
कागजी हिसाबमा चाहिँ
लगायो।
बुलडोजर लाउनुको मतलब चाहिँ यस्तो हो, त्यो जुन चाहिँ जिम्मा पासाङ तामाङले जुन चाहिँ क्लेम गर्नुभएको थियो र आरआईले पनि भन्नुभएको थियो कि 1 एकडको कागज बनाएको छन् यहाँबाट भनेर चाहिँ जिम्मा पासाङ तामाङले चाहिँ बनाएको छ भनेर चाहिँ त्यति बेला भन्दाखेरि चाहिँ त्यही केसमा चाहिँ मलाई म लडेँ। बादमा आउँदाखेरि खासमा ल्यान्ड रहेछ यो, उसले केही उसको मतलब केही प्रुफै गर्नु सकेन भरे के भन्छ कहाँको कागज ल्याएर देखाएको रहेछ 5 डिसमल घरको उसको लास्टमा अहिले हेर्दाखेरि होइन। अन्त बुलडोजर लाउनुको कारण चाहिँ के थियो भन्दाखेरि मैले जब जजमेन्ट भएर आएँ त्यो मान्छे मलाई खुकुरी लिएर आयो यहाँनिर काट्नुको लागि।
डिएमले पनि त्यही भन्नुभएको छ, तपाईँहरूको यहाँ निजी एउटा मामिला छ, त्यो मामिला उनीहरूको आफ्नो पर्सनल मामिला हो, के हो कसो त्यसमा हामीलाई केही चासो छैन।
हजुर हजुर
तर जुन चाहिँ घर तपाईँ यहाँ बनाएर बस्नु भएको छ त्यसको चाहिँ उहाँसँग कागजपत्र छैन।
त्यो चाहिँ इलिगल हो।
हामीले कोसिस पनि गऱ्यौँ, तपाईँले बताउनुहोस् देखाउनुहोस्, अलिकति केही प्रुफ छ भने पनि तपाईँले देखाउनुहोस् भन्दा तपाईँले देखाउनु सक्नु भएन भन्ने डिएमको कुरा आयो होइन। अनि तपाईँले कोर्टमा पनि यही कुरा राख्नु भएको छ, कोर्टले पनि क्लियर कट तपाईँले कोर्टमा पनि कागजहरू केही पनि सबमिट गर्नु सकेन।
हजुर हजुर
त्यस कारणले चाहिँ हामीले सरकारी नियमअनुसार कानुन अनुसार चाहिँ हामीले यहाँ बुलडोजर लगाएको भन्ने बयान आयो नि त।
हजुर हजुर। अन्त त्यस विषयमा चाहिँ के भन्दाखेरि यो जब पञ्चायत चुनाव भएको थिएन त्यसभन्दा अगाडि पासाङ जिम्मा तामाङ के भन्छ अब भारतीय गोर्खा प्रजातान्त्रिकमा थिए धनराज भुजेल समिति है, पञ्चायत कैलाश भुजेल, त्यहाँबाट नवीन प्रधान के भन्छ नवीन लामा के भन्छ प्रधान हो उहाँ यहाँ यस क्षेत्रको, त्यो सबै टोली मिलेर चाहिँ मलाई चाहिँ यहाँबाट चाहिँ केस यत्रो केसमा नि हार्यो र उसले चाहिँ मलाई के भन्छ मलाई पार्टीलाई नै एउटा चट्टी दिएको हो।
हजुर।
यो चाहिँ उसले पार्टीलाई चट्टी दिँदाखेरि चाहिँ कारण चाहिँ आज मलाई जसरी पनि हटाउनु थियो त्यो षड्यन्त्र हो,
त्यो त तपाईँको विचार हो, त्यस्तो तपाईँको शङ्का हो, तपाईँलाई लागेको, त्यसको प्रमाणहरू के दिन सक्नुहुन्छ?
त्यो विचार होइन, 100मा 100% हो। त्यसको प्रमाण चाहिँ अब त म दिनु परेमा एकदम दिनु तयारी छु।
त्यो चाहिँ अब अहिले प्रमाण हामीले माग्यौँ भने के दिन चाहनुहुन्छ त? कसरी दिन सक्नुहुन्छ त?
अब मार्चिङ लेप्चा सबै त यिनीहरू एक टोली भएर आउनु भएको छ, जति पनि पञ्चायत प्रधान यहाँको ठेगादार सबै।
होइन, यहाँ त अहिले त तपाईँको यो द्वन्द्व भनेको, तपाईँको लडाइँ भनेको जिल्ला प्रशासन र तपाईँको हो अब चाहिँ, किनकि जिल्ला प्रशासनले यो सरकारी जमिन भनेर आफ्नो बोर्ड लगाइसके, सरकार र तपाईँको अब यो लडाइँ हो। यसमा कुन पार्टीले के गर्यो, कुन पार्टीको मान्छे, त्यो त भनिरहने कुरा आएन।
हजुर
अब सरकारले जब तपाईँ बस्दै गरेको ठाउँमा बोर्ड लगाइसकेपछि यो सरकारी जमिन होइन मेरो जमिन हो भनेर चाहिँ यसको कागज जुन सो गर्नुपर्नेमा यस्तो प्रमाण तपाईँकोमा के छ भनेर सोधेको।
अब जुन चाहिँ कागज दिनुभएको थियो त्यो त उनीहरूले हिजो जेसिबीले पेलेर डाङडुङ अब कागजपत्र नानीको खाता किताबदेखि लिएर गरगहनादेखि लिएर तपाईँको जुत्तादेखि लिएर म अर्काको चप्पल लाएर हिँडिरहेको छु, लुगा एउटा एक सरेछ टाकटुक यहाँ ओह्रालो भिरबाट लडाएको देखिराख्नु भएको छ होइन। त्यो त एउटा तपाईँलाई त्यही देखाउनुको लागि बोलाएको हो। र कागज अब जुन देखाएको हो त्यही कोर्टको आदेशमा पनि त्यही कागज देखाएको थिएँ, हाइकोर्टमा नि त्यही कागज छ। र जिल्ला प्रशासनदेखि लिएर पुलिस प्रशासनदेखि लिएर तपाईँको पञ्चायत प्रधानदेखि लिएर होइन सबै समितिदेखि लिएर सबको नोटिस चाहिँ तपाईँको तल हाइकोर्टबाट मैले डिस्प्युट गरिसकेको
तपाईँलाई नोटिस आएको थियो जिल्ला प्रशासनबाट? होइन होइन, तपाईँलाई नि जिल्ला प्रशासनबाट नोटिस आएको हो यहाँबाट उठ्नुपर्छ भनेर?
आएको थियो।
अनि नोटिस आउँदा आउँदै तपाईँले जिल्ला प्रशासनमा कागजपत्र यस्तो छ मेरो भनेर बुझाइदिनु भएको हो?
सबै त्यही बुझाएको हजुर, त्यही कागज बुझाएको, त्यही कागज थियो, त्यही कागज बुझाएको। फाल्टु कागज त मेरो तल नाप जमिन थियो यसको, त्यसको सिरान मेरो यो सधेरी मेरो जमिन हो, पिता पुर्खादेखिको एउटा के भन्छ मेरो पितृदाइजो जमिन हो। एउटा यहाँबाट एउटा मेरोबाट कुनै पनि लिखित रूपमा एउटा पर्मिसन छ भनेदेखि देखाउनु उहाँहरूले, यहाँ मन्दिर कमिटीकोबाट भनौँ। अब उहाँहरूले अब अलग्गै कस्तो पाराले खेल्नु हुँदैछ, उहाँ अब गर्नुहुँदैछ, त्यो कारबाही उहाँहरूले गर्नु हुन्छ होला। तर जुन चाहिँ एउटा के भन्छ मेरो भनाइ चाहिँ त्यही छ, जुन प्रकारले एउटा के भन्छ यहाँनिर अन्याय र अत्याचार भयो, यो चाहिँ उनीहरूको एउटा के भन्छ म एउटालाई निकाल्नु ती 300 जना पुलिस फोर्स लिएर आउनु चाहिँ एउटा त्यो चाहिँ कुनै यहाँको घाँस काट्ने मान्छेलाई पनि सोधेर यहाँनिर के भन्छ तँ कहाँ गएको, आउनु हिँड्नै नदिने बाटोमा, त्यस्तो हुन्छ एकतर्फी राजनीतिक। अब हेरिङ भयो, मलाई बोलाए डिएम साहबले, मैले कतिखेप भने सर यस्तो यस्तो यस्तो, मैले सबै हिस्ट्री जोग्राफी सबै बुझाउँदाखेरि मानेनन् उहाँ। एकतर्फीय कुरा भयो, खालि एकतर्फीय। यहाँ चाहिँ 100मा 100% धालमेल छ, किनबेच भएको छ, यसमा 25 लाखमा डिल भएको छ भनेर पञ्चायत प्रधानले भनेको। यहाँ प्रधान जस्तो मान्छेले आएर यहाँ अर्काको घर अगाडि मुत्नु पाउँछ? त्यति बेला मलाई के भन्छ
को प्रधान? को प्रधान?
कस्तो 50 लाख माने अलिक खुलाउनुहोस् न।
किडन्यापिङको पनि गर्नु आउनु भएको। यो चाहिँ पासाङ जिम्बा तामाङ, उहाँको पिता जङ्गवीर तामाङ, उहाँ चाहिँ पहिला अब 2020 भन्दा अगाडि चाहिँ सिङजीमा थिए है, जोसेफ लेप्चाको जमिनमा थिए। त्यहाँबाट बादमा त्योभन्दा अगाडि सिङजीमा थिए, 5 वर्ष बादमा मेरो जमिनमा आउनुभयो है 1990
तपाईँको जमिन चाहिँ किनेको हो उहाँहरूले?
किनेको। तर मेरो बाजे अब लालवीर भुजेल, जिजु बाजे हजुर बाजे अब जितमान भुजेल, उहाँको जमिन चाहिँ अब तपाईँको लालवीर भुजेलको नाममा थियो, छोरा जितमान भुजेलको छोरा लालवीर भुजेलको नाममा थियो। र लालवीर भुजेलको नाम 5 भाइ छोरामा चाहिँ एक भाइ छोरा अमरबहादुर भुजेलको नाममा हालेर चाहिँ टाकटुक जमिन उसले हलेनसोल लगे। तर त्यति बेला यहाँनिर फेद पनि मेरो, टुप्पा नि मेरो, मैले 2009देखि कतिवटा आरआई अमिन लिएर आएँ, यो सम्झौता गर्नु आएँ, मलाई एउटा जग्गा देऊ, घर बनाउनु देऊ, हामी के भन्छ एउटा लावारिस जस्तो भएर घुमिरहेको छौँ, हाम्रो घरद्वार छैन भनेर भन्दाखेरि उहाँले कुनै दिन पक्षमा आउनु भएन, कहिले पनि मलाई सपोर्ट गर्नु भएन। उहाँ सार्वजनिक छ, यो गाउँलेलाई थाहा छ। गाउँलेले अब दिनु पर्दाखेरि आज सोध्नै पर्दाखेरि मलाई यहाँको होइन भनेर कसैले भन्यो भने ठिक छ, म यहाँ यसरी नोटिस पठाइरहनु पर्दैन, म आफै निक्लिदिन्छु।
तपाईँको आफ्नै जमिनमा सरकारले 5 डिसिमल जमिन दिएको कि तपाईँ भूमिहीन भनेर 5 डिसिमल जमिन दिएको?
यो चाहिँ अब घरेटीको कागज हो भनेर उहाँले दिए, तर मैले चाहिँ क्लेम चाहिँ गरेको थिएँ पहिलादेखिको। मेरो एउटा के भन्छ पिटिसनहरू छ ल्यान्ड एन्ड ल्यान्ड फर्मलाई दिएको, त्यो पिटिसन जमिन चाहिँ तपाईँ मैले के भन्छ दिएको चाहिँ अब पहिला 2009देखिको हो। मैले चाल पाएर जब यो जमिन किनबेच भयो भनेर मेरो बाउबा मेरो दाजुभाइ हजुर हजुर हजुर।
बाउबाजे बसेको जमिन चाहिँ किनबेच भयो।
र यो
कति जस्तो जमिन चाहिँ थियो त्यो?
त्यो जमिन लङसम तपाईँको खासमलदेखि लिएर नाप जमिनमा टोटल जमिन 7 एकड 99 डिसमल थियो लगभग।
तपाईँहरूको बाजे बाउ होइन?
ले अब सधैँ अब के भन्छ मतलब पोजिसन गरेर राखेको एरिया उतापट्टि उयो डाँडा हजुर हजुर घर चाली
अच्छा अच्छा, बाउबाजे बसेको जमिन, त्यो बाउबाजे बसेको जमिन चाहिँ त्यहाँको पासाङको नाम भएकोलाई बेच्यो
हजुर हजुर।
भनेपछि बाउबाजेले सबै जमिन चाहिँ बेच्यो त्यतिखेरको।
मतलब उहाँहरूको गल्ती होइन, त्यो गल्ती चाहिँ के भन्दाखेरि किन्नेले चाहिँ अलिक धालधाली गरेको हो।
कस्तो खालको धानहरू
अब अरू पनि दाजुभाइ थियो, सोध्नु पर्थ्यो अब होइन, दाजुभाइहरूलाई सोधेर कतिजना छ परिवारहरूलाई राखेर एउटा
होइन, त्यो त किन्नेले सोध्नु परेन नि, त्यो त बेच्नेले सोध्नु पर्यो नि।
बेच्नेले पनि अब त्यति बेला मेरो बाबा त 1990मा बित्नु भएको, यो जमिन हजुर डिल भएको तपाईँको 2000 सालमा कागज यो रेजिस्ट्री भएको जमिन म्युटेसन भयो।
बेच्नेले अब तपाईँहरू त मसिनै हुनुहुन्थ्यो होला नि त।
त्यहाँबाट म त्यति बेला कालिम्पोङमा थिएँ, म त एउटा बाल्यकालमै अब मेरो आमा 3 वर्षमा बित्नु भएको, बाबा अब के भन्छ 10 वर्षको अन्तरालमा 7 वर्षको अन्तरालमा बाबा बितिहाल्नु भयो।
त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी एउटा टुरा भयौँ, अर्काको घरमा लाखापाखा गएर चाहिँ हामी पढ्यौँ।
यहाँ आएर बस्नुभएको कति भयो?
यहाँ आएर बसेको 2020 को डिसेम्बर 6 तारिकदेखि बसेको।
4-5 वर्ष भयो अहिले।
हजुर हजुर, यहीँनिर।
भनेपछि अन्त बाजेले बाउले त बेचेको होइन रहेछ जमिन, कसले बेचेको?
हजुर, बाउले बेचेको होइन यो चाहिँ, अब मेरो काका एकजना।
काकाले बेच्यो।
हजुर, तर यो जमिन चाहिँ 4 फक्लेटा भएर चाहिँ 4 भागा भएर चाहिँ एक भागा चाहिँ उसले पाउँथ्यो होला सायद, लिगली उसले गर्नु हो भने, पाराले किनेको हुनु हो भने।
त्यो पहिलाको जमिनको त तपाईँहरूकोमा कागजपत्र छैन होला नि त, खजाना मात्रै छ।
त्यसको खालि मेरोमा खजाना छ, एकदम छ।
कति एकर जमिनको खजाना तिर्नु भएको छ?
त्यसमा 2 एकड 27 डिसमल चाहिँ त एकदम नाप जमिन, त्यहाँबाट फेरि तपाईँको खासमल लेनबाट तिर्दै गरेको 2 एकड 27 डिसमल गर्दाखेरि 5 एकड 56 डिसमल, 2 एकड 56 डिसमल र 2 एकड 27 गर्दाखेरि चाहिँ तपाईँको घरेटीसँग गर्दाखेरि 5 एकड 72 डिसमल।
5 एकड जमिन लगभग भनौँ न, भनेपछि तपाईँहरूले 5 एकड जमिनको लगभगको खजाना तिर्दै आउनु भएको थियो होइन?
हजुर हजुर, आइरहेको। हजुर
त्यही जमिनभित्र चाहिँ तपाईँलाई 5 डिसेमल दियो।
हजुर हजुर।
ओके।
त्यो चाहिँ अब तपाईँको अब आजको दिनमा जान्नुमा आउँदाखेरि चाहिँ अब प्लट नम्बरहरू धेरैवटा रहेछ। अब अहिले जुन प्रकारले एउटा देखाउँदैछ, तर पोजिसनको चाहिँ एउटा जमिन पोजिसन एउटा पहिलादेखि आफ्नो सदेरीमा देखरेख गरेर राखेको, तर हामीले कुनै कसैलाई बिक्री गरेको छैनौँ। तर यहाँ चाहिँ अब खुद प्रधानले भन्दाखेरि त अब 25 लाखमा मैले किनेको जमिन भनेर भन्दाखेरि त त्यो त अब कसरी अब तपाईँ मान्नुहुन्छ? अब खासमल जमिनको त म 1 रुपियाँ लिनु सक्दिनँ।
अच्छा, अब यो सरकारी बोर्ड लागिसक्यो, अब के गर्नुहुन्छ तपाईँ?
अब मेरो पोजिसन यहीँ हो, म यहीँ बनाउँछु। आउँछन् सबैजना, म सार्वजनिक गर्छु यहाँनिर। म मेरो यहाँ धर्ना बस्नु पऱ्यो भने बस्छु, तर तल आएर म आउने बित्तिकै म के भन्छ बिल्डिङ बनाउनु सक्दिनँ हो। एउटा के भन्छ दाजुभाइ छ भनेर एउटा के भन्छ हैसियतले चाहिँ आज हामीले के भन्छ भाइले तल बनाएको, अझै दाजु छ दाजुले बनाउला, काकाको अझै काका बडाबाउको छोराछोरी छ उनीहरूले बनाउला, छोरा छोरीहरू फुपूहरू जिउँदैछ कालिम्पोङ दार्जिलिङमा, उनीहरू आउला भोलि, अन्त उनीहरूको छोराछोरी खोज्दै आउला, कागज लिएर आउला। त्यति बेला चाहिँ अन्त यो अहिले मनपरी के भन्छ यिनीहरूले अचानक आएर सरकारी बोर्ड भनेर सरकारी भनेर टाल्नु त पाएन। त्यस्तै हो भने त तपाईँको 1299मा 531 एकड 61 डिसमल जमिन छ, त्यो सबै सर्वे गरेर तपाईँहरूले छुटाउनुहोस् न को कसको यहाँनिर इलिगल पाराले बनिएको छ। मेरो घर भत्कियो म खुसी छु भन्नु मिल्दैन होइन, तर एउटा दुखी त पनि छुइनँ, तर के भन्छ मेरो सही जग्गा उनीहरूले देखाउनु पर्यो। त्यति बेला आरआईले खुद बनेको 1 एकरको जमिन चाहिँ पासाङ जिम्मा तामाङले बनाएको छ। उनीहरू जमिन माफियाहरूले चाहिँ एक एक एकरको कागज पाउने, मेरो आफ्नै बाउ सधेरीको जमिन चाहिँ मैले 5 डिसमल पाउने। अरे यो त अब डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई राख्दाखेरि त यो कुरा त बुझ्दै बुझ्दैनन् उहाँले त, एकतर्फीय कुरा, खालि एकतर्फीय कुरा।
त्यसको लागि त कोर्ट छ, त्यो कानुन छ, त्यसको लागि त होइन। तपाईँ के गर्नुहोस् अब यो
कोर्टको आदेश त तपाईँको सायद भन्नुको भने भत्काउने कोर्टको आदेश त तपाईँको डिएमकोमा छैन, देखाउनु उहाँले छ भने देखाउनु, उहाँ त तेलङ्गानाको केही बुझ्नु हुँदैन होइन।
होइन, त्यो त डिएमले आज क्लियर कट कुरा के गर्नुभयो भने न्यायालयले पनि न्यायालयलाई पनि तपाईँले ठिक ठिक कागज नबुझाएको कारणले गर्दाखेरि होइन, तपाईँले सबमिट गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ डिएमको जे अधिकार हुन्छ त्यो अधिकारभित्र बसेर चाहिँ हामीले डोजर चलाएको हो भनेर चाहिँ क्लियर कट गरेको छ नि त।
हजुर होइन, यसमा चाहिँ तपाईँको 1250 हो कि 1200 1699 हो कि त्यो चाहिँ डिएम खुद आएर यहाँनिर सर्वे गर्नु पर्थ्यो है, सर्वे गर्नु पर्थ्यो।
अच्छा,
सर्वे गरेको भए डिएम त कुनै एउटा डिस्ट्रिक्ट मेजिस्ट्रेट र पब्लिकको लागि हो नि त, पब्लिक प्रोटेक्टको लागि हो नि त। तर पब्लिकलाई यसरी हेरेसमेन्ट दिएर वर्षौँ वर्षौँदेखि एउटा के भन्छ उहाँलाई हिस्ट्री थाहा छैन, जोग्राफी थाहा छैन डिएमलाई, तर उहाँले एउटा के भन्छ बारम्बार आएर यसरी पब्लिकलाई के भन्छ एउटा गरिब दुखी पीडित,
1250 भित्र जति जमिन छ त्यसको नापो भयो,
यो एकदम भएको छैन। हामी सेटिस्फाई छैनौँ त्यसमा, किनकि यहाँनिर फिता लाएर कुनै दिन नापिएन, अन्दाजी के भन्छ यसरी अम्लाले देखाएको अन्दाजमा चाहिँ यो मेरो यो तेरो अहिलेसम्म त्यतिमै चल्दैछ, नाप्नु कसैले पनि दिएन, नापेको पनि छैन। यहाँ नाप्नु हामीले दिएको होइन, नापौँ भनेको हाम्रो स्वयं आरआई पनि आएको थिए, तर फिता लिएर उहाँहरूले लाएन नि त, लाउनु पर्थ्यो उहाँहरूले फिता।
फिता लगाएको भए चाहिँ के हुन्थ्यो र?
सायद अब त्यो 1250 कहाँसम्म पर्थ्यो, 1250को ग्राउन्ड जिरोबाट आउँदाखेरि चाहिँ तपाईँको 51 52 पनि त होला, 50देखि त 51 52 त होला नि त, एकैचोटि 71 त आएन होला। मान्छे जन्मेपछि त एकैचोटि 50को बादमा त 71 72 त आउँदैन होइन, कि एकैचोटि जन्मिने बित्तिकै 0देखि 100 पुग्छ हौ। त्यो त डिएम साहबले राख्नु पऱ्यो नि कुरा, के भन्छ बुझ्नु पऱ्यो नि।
तपाईँको गुनासो भनेको अब के?
अब मेरो भन्ने कुरा यही हो, फिता ल्याएर नापुन्, मेरोमा हामी एउटा के भन्छ हामी पनि बस्छौँ, त्यहाँदेखि 1250ले कहाँसम्म छुन्छ, ग्राउन्ड जिरोदेखि नाप्छौँ, 1699को 561 एकड जमिन, 61.31 डिसमल जमिन पनि हामी टाकटुक नाप्छौँ, कहाँदेखि कहाँसम्म पर्छ। सायद याङ माकुम पन्बू यो सायद सबै छुन्छ होला। अब उनीहरूको कति इलिगल जमिन निक्लिँदो रहेछ त्यो पनि हेर्छौँ हामी।
उनीहरूको भनेको कसको?
अब यहाँ अब इलिगल पाराले मलाई बसेको छ, गभर्मेन्ट ल्यान्डमा जबरजस्ती अकुपाई गरेर बसेको छ भनेर। अब मैले त कुन चाहिँ मैले गभर्मेन्ट ल्यान्डलाई चाहिँ मैले के भन्छ एउटा के भन्छ उयो कमर्सियल ल्यान्ड बनाएँ। उहाँले त ऐकर जमिन के भन्छ गभर्मेन्ट जमिन के भन्छ उयो कमर्सियल ल्यान्डमा कन्भर्ट गरेर बसेर के भन्छ बिजनेस गरेर करोड करोड महिनामा कमाइरहेको छन् त। उनीहरूलाई केही छैन, कानुनी छैन त, कानुन छैन। आज त अन्त डिएमको अर्डरले मेरो घर भत्किँदो रहेछ। भोलिको दिनमा यहाँ जति पनि इलिगल पाराले बनेको छ उनीहरूको पनि डिएमकै अर्डरमा भत्किनुपर्छ, कोर्टको आदेशमा होइन, डिएमकै आदेशमा भत्किनुपर्छ।
त्यो त अर्को लाइन हो त्यो त।
होइन नि, अब भत्कियो भने सपोज होइन, अब जतिवटा अब मलाई भत्काएपछि त अब यो त सुरु भएको नि त
तपाईँको चाहिँ इन्भेस्टिगेसन भयो, प्रमाण पायो, त्यस कारणले भत्कायो। उनीहरूको त इन्भेस्टिगेसन पनि भएको छैन।
होइन, प्रमाण भएको छैन, नापै भएको छैन, फिता लाएर नापिएकै छैन, कसरी प्रमाण हुन्छ?